नमस्कार अनि स्वागत छ दर्शकबिनहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ मेरो टिभी नेपालको युट्युब च्यानल। दर्शकबिनहरू, आज हामी शुक्रबारदेखि प्रदर्शनमा आउनु रहेको चलचित्र घामर्सेका एक कलाकारसँग उहाँको यो चलचित्र घामर्सेको बारेमा, कलाकारिता यात्राको बारेमा हामी कुराकानी गर्नेछौँ र उहाँ हुनुहुन्छ सरोज अर्याल र म उहाँलाई चाहिँ स्वागत गर्न चाहन्छु। नमस्ते सर, आजभोलि केमा व्यस्त हुनुहुन्छ?
नमस्कार। हामी अहिले म र मेरो साथी सन्दीप डङ्गोल माला आर्ट्स एकाडेमीमा एक्टिङको प्रोसेस सिकाउँदैछौँ। 3 महिनासम्म त्यो चल्छ। त्यसको चाहिँ अब एउटा अहिले तेस्रो ब्याच सक्यो, अब चौथो ब्याचको लागि हामी तयारी गर्दैछौँ। त्यसमा नै अहिले खास गरी व्यस्त छौँ अनि केही लेखनमा व्यस्त छौँ, केही स्क्रिप्टहरू लेख्ने क्रममा म व्यस्त छु अनि हामी सहकार्यमा हामी व्यस्त छौँ अहिले चाहिँ खासै गरी।
तपाईँको यो थिएटरको बारेमा हामी कुराकानी गर्दैछौँ होइन। पहिला चाहिँ अब यो अब अहिले एकदम हट टपिक्स भइरहेछ घामर्से, किनभने यही शुक्रबारदेखि रिलिज हुँदैछ। यो चलचित्रको बारेमा कुराकानी गर्न चाहन्छु। जस्तो चलचित्रको पहिलो ट्रेलरमा त तपाईँलाई देखाएको थिएन, तर दोस्रो ट्रेलर जब रिलिज भयो तब अहिले चाहिँ त्यो सुरुको तपाईँको जुन डाइलग छ त्यो पार्टलाई चाहिँ एकदमै धेरै नै मान्छेहरूले मन पराइरहनु भएको छ, निकै नै भाइरल भइरहेको छ होइन। यो पहिलोको सिनको बारेमा कुराकानी गरौँ न सर, अब हाम्रो दर्शकबिनहरूलाई पनि जान्न मन होला होइन, यसको बारेमा केही रमाइलो पाटो केही घटना?
रमाइलो भयो, पुरै फिल्म खिचुन्जेलसम्म रमाइलो नै भएको थियो। त्यो सिन पनि रमाइलो नै भएको हो त्यो पनि। अनि त्यसमा चाहिँ अब हाम्रो निर्देशक राजेश केसीज्यूलाई पनि साह्रै मन परेको, हाम्रो डिओपीलाई पनि साह्रै मन परेको र इन्टायर टिमलाई नै मन परेको। त्यसमा अब मैले सबै कुरा त खोल्न मिल्दैन होइन, तर तपाईँहरूलाई दर्शकहरूलाई कस्तो लाग्छ त्यो जसरी एटमोस्फियरहरू क्रिएट गरिएको छ, त्यो त्यहाँको रङहरूदेखि लिएर जुन तरिकाले लिएको छ नि, त्यो पनि एक खालको मजाले चाहिँ हाम्रो डिरेक्टर साहबले, हाम्रो डिओपी अनि सबै इन्टायर टिमहरू छ नि, त्यो इन्टायर टिमले चाहिँ त्यसलाई खिचेको हो। मजा आएको थियो त्यो गर्ने बेलामा। अरू पनि मजा आएको थियो, तर त्यो चाहिँ त्यो फिल्मको नै एउटा टर्निङ पोइन्ट जस्तै पनि भएको हुनाले गर्दाखेरि अलिक बढी मजा चाहिँ अझ बढी आयो आफूलाई पनि।
जस्तो जसरी फिल्मको मेन टपिक छ होइन, खोलालाई मुद्दा हाल्ने र हाम्रो निश्चल बस्नेत सरले चाहिँ जुन तरिकाले भन्नु भइरहेको थियो, के भन्नुभयो भने भट्टीमा चाहिँ आइडिया आउँछ र यो फिल्मको मेन कहानी चाहिँ अब विशेष गरेर चाहिँ खोलालाई मुद्दा हाल्नेमै आधारित रहेकोहरूले होइन, जस्तो तपाईँले नै चाहिँ त्यो आइडिया दिएको भन्ने जस्तो जुन तरिकाले हामीले ट्रेलरबाट गेस गर्न सक्छौँ, यसमा चाहिँ के यो कुरा सत्य हो या के भन्नु मिल्छ कि यसको बारेमा?
त्यो त अब फिल्म नै हेर्नुपर्छ, किनभने मेरो क्यारेक्टर कस्तो छ होइन, त्यो त्यसमा एउटा देखाइएको छ। सायद त्यसमा कति नोटिस गर्नुभयो भने अर्को क्यारेक्टरमा पनि देखिन्छु म। अनि त्यो कारणले गर्दाखेरि म हुन्छु अथवा अर्को मान्छे हुन्छ उसलाई उक्साउने अथवा उसले मुद्दा हाल्छ कि हाल्दैन अथवा मुद्दा जित्छ कि जित्दैन, त्यो त अब मैले अहिले भन्यो भने त फिल्म हेर्न मजा आएन होइन, जे छ त्यसैमा छ। तर त्यो सँगसँगै यो चाहिँ पारिवारिक फिल्म पनि हो। त्यो मुद्दा सँगसँगै सोसल सामाजिक ड्रामा, सामाजिक विषयवस्तुमा लेखाइ बनिएको चलचित्र हो। त्यो कारणले गर्दाखेरि दर्शकहरूले त्यो सँगसँगै अरू कुराहरूको पनि राम्रोसँग बियर गर्नुहुन्छ र राम्रोसँग बुझ्नुहुन्छ जस्तो मलाई लाग्छ।
जस्तो चलचित्र घामर्सेकै बारेमा कुराकानी गरौँ, यो चलचित्र चाहिँ यो बिचमा चाहिँ सुरुमा रिलिज हुने कुरा भएको थियो, तर बिचमा फेरि पोस्टपोन भयो। यो यसमा चाहिँ केही तपाईँलाई थाहा छ?
अब हामी कलाकारहरू, म लगायतहरू होइन, यो त अब जो व्यवस्थापन पक्ष हो नि, उहाँहरूलाई बढी जानकारी हुने कुरा हो हामीलाई भन्दा पनि। हामीले एक हप्ता पछाडि सार्यौँ होइन, अब त्यो सायद के कारणले हो त्यो म एज अ कलाकार मलाई त्यो कुरो त्यो विषयमा थाहा हुँदैन। त्यो चाहिँ अब व्यवस्थापनले नै के कस्तो हो त्यो चाहिँ उहाँहरूलाई बढी जानकारी हुने कुरा हो।
जस्तो अहिलेको नयाँ पुस्ताको चाहिँ एकदमै गण्यमान्य डिरेक्टरको रूपमा चाहिँ निश्चल बस्नेतजीलाई पनि चिनिन्छ र साथमा हेमराज विशी सरलाई पनि चिनिन्छ। उहाँ दुईजनैसँग होइन एज अ काम गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ कस्तो अनुभव रह्यो होइन, यो जस्तो उहाँहरूको बारेमा?
मजा आयो नि, एकदम फ्रेन्डली। मैले जति पनि अहिलेसम्म काम गरेको छु, जस्तो पहिलो चलचित्र वीर गणेशमान भए पनि धेरै लामो समयपछि मैले फिल्म नगरेर नाटक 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 गरेँ र मणिराम पोखरेल जसले मलाई यो फिल्ममा इन्ट्रोड्युस गराउनु भयो, नेपाली चलचित्रमा उहाँहरूले मलाई प्रवेश गराउनु भयो, जुन चाहिँ घामपानी थियो होइन मेरो।
त्यो बेलादेखि नै मैले जति पनि डिरेक्टरहरूसित काम गरेको छु अथवा त्यो इन्टायर टिम नै मजाको छ होइन। र घामर्सेरेको कुरा गर्दाखेरि पनि त्यो अब फ्रेन्डली इन्भाइरोमेन्ट, कुनै पनि त्यो काहीँ त्यस्तो त्यो मलाई चाहिँ खोइ फिल भएन, काहीँ पनि केही त्यस्तो फिल भएन, मजा आएन। हामी डिस्कसन गर्थ्यौँ होइन, त्योभन्दा अगाडि सुटमा जानुभन्दा अगाडि पनि हामीले स्क्रिप्टमाथि डिस्कसन गरेको थियौँ धेरै, एक महिना जस्तो कि त्योभन्दा बढी नै हामीले स्क्रिप्टमा फोकस भएर काम गरेको थियौँ। अनि काम गर्दै जाँदाखेरिमा अब सबै अरू साथीहरू पनि रङ्गमञ्चकै हुनुहुन्छ, त्यो सँगसँगै निश्चल अनि त्यसपछि हेमराजीहरू, उहाँहरू पनि एकदम नजिक इन्टिमेसी, मजा आयो काम गर्नलाई, जस कुनै त्यस्तो भएन।
जस्तो सेटमा चाहिँ अब कुनै रमाइलो घटना, जस्तो हाम्रो अब उहाँहरूसँग यङ डिरेक्टरसँगको काम गर्दाखेरिको एउटा कुनै रमाइलो पल जस्तो केही अनुभव गर्नुभयो होला होइन अब तपाईँहरू?
अलिकति त्यो खोइ अब म त्यस्तो पर्या हो कि होइन, अलिकति त्यो हुन्छ नि त्यो एक्टरहरूलाई चाहिँ प्रेसर नदिने होइन, एक हिसाबले भन्दा त्यो शब्द मैले प्रयोग गर्न मिल्छ कि मिल्दैन मलाई थाहा छैन होइन, तर त्यो बिन्दास के आनन्द के रिल्याक्स भनौँ न एकदम।
हजुर हजुर
अब आज एक सिन गरे पनि भयो, दुई सिन गरे पनि भयो, कहिले 3-4 सिन नै गरेको छ होइन।
हजुर
अनि त्यसरी क्या एकदम खुकुलो तरिकाले रिल्याक्स गर्दै काम गरेको हो, त्यो चाहिँ अलि बढी मजा आयो होला। तर मजा सँगसँगै पीडा पनि त्यत्तिकै नै छ होइन। जस्तो घामर्सेरेकै बेलामा मेरो कान्छो बाबु को जन्म भयो, जुन बेला म हुन पाइनँ यहाँ होइन, अनि त्यो पनि एउटा रमाइलो पक्ष नै हो। घामर्सेरीमा अब मेरो बाबु भयो, अनि त्यो चिन्ता अथवा पिर अथवा त्यो हुँदा हुँदै पनि त्यसलाई चाहिँ अरू साथीहरूले धेरैले रमाइलोसँग लिनुभयो, उत्साह हामीले उत्सव जस्तो गऱ्यौँ त्यहाँ होइन, त्यो पाटोहरू रमाइलो भयो। अरू थुप्रै छन् अब रमाइलो अनि अलिकति मेहनत, त्यो सबै सबै मिक्स कट मिस के भन्छ गाँसी मिक्सअप छ क्या त्यो चाहिँ।
मिक्सअप। जस्तो अब तपाईँको अभिनयको बारेमा कुरा गर्नुपर्दा, चलचित्रको अभिनयको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ तपाईँले अहिलेसम्म मेन मेन जुन पहिलाको जुन एउटा जुन पहिला तरिकाको एउटा जुन चलचित्र थियो त्योभन्दा अहिले फरक धारको चलचित्रहरू बढी आइरहेको छ अनि त्यसमै चाहिँ बढी तपाईँको अभिनयहरू देखिरहेको छ। लाइक बढी थिएटरको एक्टरहरूको जुन एउटा फर्मुला हुन्छ मेथड एक्टिङ युज हुने खालके चलचित्र चाहिँ बढी अहिले जुन तपाईँले अभिनय गरिरहनु भएको छ होइन, के छ, के डिफ्रेन्स केही छ?
मेथड एक्टिङ म चाहिँ लागु गर्दिनँ, म चाहिँ न थिएटरमा लागु गर्छु न चलचित्रमा लागु गर्छु होइन। मेथड एक्टिङ त्यति आफूलाई म कन्भिन्सिङ लाग्दैन, किनभने अब त्यो आफ्नो क्यारेक्टरको गुण, आफ्नो क्यारेक्टरिस्टिक्स होला त्यो चाहिँ होइन, चारित्रिक गुण होला त्यो चाहिँ। म चाहिँ क्यारेक्टरलाई पहिला नै रिसर्च गरेर आफूभित्र राखिसक्ने भएको हुनाले गर्दाखेरि मलाई मेथड एक्टिङ मा गएर मलाई क्यारेक्टरबाट आउट हुनलाई कति मान्छेहरूलाई चाहिँ समय लाग्छ होइन, त्यो नराम्रो होइन भन्न खोजेको। मलाई चाहिँ म त्यो फलो नगर्ने भएको हुनाले म क्यारेक्टरमा इभन थिएटरमा पनि म स्टेजमा गयो भने क्यारेक्टर हुन्छु, स्टेजभन्दा बाहिर आयो मेरो सिन छैन भने पनि म त्यो क्यारेक्टरमा बसिरहने खालको, ममा त्यो गुणै छैन, म त्यो त्यस्तो खालको गुणै छैन अहिलेसम्म। फिल्ममा पनि त्यही नै हो। तर संजोगवश अब अहिले राम्रो राम्रो चलचित्रहरू बनिरहेको छ, हाम्रो आफ्नो कथावस्तुहरू बनिरहेको छ होइन।
मौलिक कथावस्तु।
अनि त्यसले गर्दाखेरि चाहिँ अब जो रङ्गमञ्चमा काम गर्ने म लगायत अरू साथीहरू हुनुहुन्छ, मेरा समकालीन साथीहरू हुनुहुन्छ, उहाँहरूको बढी अभ्यास हुन्छ रङ्गमञ्चमा। त्यो रङ्गमञ्चको अभ्यासले गर्दाखेरि चाहिँ चलचित्रमा जाँदाखेरि होस् अथवा रेडियोमा जाँदाखेरि होस्, कुनै पनि अभिनयको क्षेत्रमा जाँदाखेरि त्यसले त्यो इन्टायर टिमलाई नै असर पार्छ, भनौँ न अब सहयोग गर्छ। हामीलाई पनि उहाँ अरूकोले सहयोग गरिरहेको हुन्छ। हामी रङ्गमञ्चको मान्छेहरू क्यामेराको अगाडि जाँदाखेरि लाउड हुन्छौँ भन्ने कतिपय छ, जस्तो मलाई म पनि कति लाउड हुन्छु होइन, मलाई थाहा हुँदैन नि त त्यो त। त्यो कारणले गर्दा मैले त्यो प्रविधिसँग मैले सिक्न पाउँछु। अनि मेरो एक्टिङबाट अथवा म लगायत अरू जो रङ्गकर्म गरिरहनुभएका साथीहरू हुनुहुन्छ उहाँहरूको अभ्यासले चाहिँ जुन दिनुपर्ने क्यारेक्टर, त्यो चरित्रले दिनुपर्ने जुन चिज हो नि त्यो पाइरहेको हुन्छ। फेरि मिडियम फरक भयो, अब चलचित्र सम्पूर्ण रूपमा निर्देशकको मिडियम भयो, अब नाटक सम्पूर्ण रूपमा कलाकारको मिडियम भयो होइन, त्यसले गर्दाखेरि मिडियम फरक हो, तर हामीले एक आपसमा चाहिँ बाँडिरहेका हुन्छौँ, हामी साझेदारी गरिरहेका हुन्छौँ। सायद त्यसको सम्मिश्रण नै राम्रो फल निक्लेको होला नेपाली चलचित्रमा।
जस्तो पछिल्लो समय चाहिँ जुन भनौँ न मौलिक कथाको चलचित्रहरू बढी रुचाइएको छ, अनि बढी चाहिँ त्यसमा चाहिँ थिएटरबाट आउनुभएको एक्टरहरू बढी हुनुहुन्छ। तपाईँलाई के लाग्छ जस्तो पहिलाको हिसाबमा चाहिँ अलिकति गुणस्तर अलिक राम्रो हुँदै गयो हो, जस्तो थिएटरको एक्टर हुँदाखेरि र बाहिरको एक्टर आउनुमा चाहिँ चलचित्रमा केही गुणस्तर केही फरक हुन्छ?
त्यो त्यसरी भन्न मिल्दैन जस्तो लाग्छ है। मेरो आफ्नो व्यक्तिगत भनाइ चाहिँ जस्तो मेन भनेको त सबैभन्दा मुख्य कुरा भनेको त कथा हो नि त, कथा हो। त्यो कथा यदि एकदम जीवित कथा छ, एकदम हाम्रो आफ्नो छ, हामीलाई छुन्छ भनेदेखि त त्यहाँ सम्भवतः मैले अघि पनि भने यो निर्देशकको माध्यम भएको हुनाले गर्दाखेरिमा निर्देशकले कसरी चाहिँ अरूहरूलाई चाहिँ अराउनुहुन्छ अथवा उहाँहरूबाट कसरी काम निकाल्नुहुन्छ त्यो चाहिँ उहाँहरूको क्षमतामा भर पर्छ अथवा उहाँहरूसितको हुन्छ। त्यसै गरी निर्देशकले भन्नुभयो अनुसारको कुरा चाहिँ कलाकारले चाहिँ कतिको दिनुहुन्छ त्यो अर्को फेरि महत्त्वपूर्ण कुरा छ। किनभने रोटी एक हातले पाक्दैन भने जस्तै होइन, त्यो दुवैजना चाहिँ एक आपसमा मिल्नुपर्छ। मेरो अनुभव अथवा मेरो भोगाइले चाहिँ त्यो सिकाउँछ। मुख्य विषयवस्तु जोसुकैलाई लिए पनि जस्तो गरे पनि कथा चाहिँ आफ्नो हुनु पर्यो, कथा जीवित हुनु पर्यो, मलाई लागेको चाहिँ कुरा।
जस्तो कतिपय अवस्थामा चाहिँ हुन्छ नि जुन एउटा चरित्र हुन्छ अनि त्यसलाई चाहिँ न्याय दिन नसकेको भन्ने जस्तो हुन्छ होइन, जसमा चाहिँ अब तपाईँहरू थिएटरमा चाहिँ अलिकति हुन्छ नि सिरियस भएर एक्टिङ त्यसको रिसर्च गरेर त्यो टाइपको हुन्छ।
त्यो चाहिँ हो, त्यो चाहिँ हुनसक्छ, हो चाहिँ नभनौँ, मैले मेरो तर्फबाट चाहिँ हो भन्न सक्छु म, अरूको भन्दाखेरि चाहिँ हुनसक्छ त्यो चाहिँ होइन। हामीले चाहिँ एकदम अभ्यास गरेका हुन्छौँ, लामो समयको अभ्यास हुन्छ एउटै नाटकको लागि पनि। चलचित्रमा लिँदाखेरिमा त्यो चरित्रको बारेमा हामीले धेरै नै अध्ययन गर्छौँ होइन। त्यो अध्ययनले गर्दाखेरिमा 100% दिन सकिँदैन कुनै पनि कुराहरू, तर काहीँ न काहीँसम्म चाहिँ हामी पुगेका हुन्छौँ जस्तो चाहिँ मलाई लाग्छ। म पनि काहीँ न काहीँ पुगेको हुन्छु, काहीँ न काहीँ पुगेको हुन्छु, तर 100% त कसैले पनि दिन सक्दैन, मलाई त्यस्तो लाग्छ।
जस्तो तपाईँको हामी तपाईँकै आफ्नो तपाईँको रोलहरू हेर्छौँ होइन विभिन्न चलचित्रमा, जुनमा चाहिँ तपाईँले एकदम टोटली त्यही क्यारेक्टरमै चाहिँ एकदम भिजेर होइन त्यही क्यारेक्टर नै रियलै हो कि जस्तो बनाइदिनु भएको छ होइन। म आफू पनि धेरै फिल्महरू हेरिरहेको हुन्छु अनि तपाईँको जुन फिल्महरू मैले हेरिरहेको छु पछिल्लो समयको, अनि देख्छु क्या, जस्तो तपाईँलाई मैले एउटा फिल्मबाट अर्को फिल्ममा हेरेँ भने तपाईँको आवाजमा मात्रै फरक देख्छु, जस्तो म आफू दर्शक भएर हेर्दाखेरि होइन, किन लाइक how you put हुन्छ त्यसलाई चाहिँ कसरी पोर्ट्रे गर्नुहुन्छ क्या एउटा डिफ्रेन्ट तरिकाको?
त्यो मैले अघि पनि भने, अब लामो समयको अभ्यास होइन, र मेरो आफ्नै एक खालको तरिका पनि छ क्यारेक्टरलाई कसरी हेर्ने होइन, सम्भवतः त्यसले पनि सहयोग गरेको हो कि त। म अलिक बढी तपाईँले मलाई सोध्नु भएको भएर म नै भन्न रुचाउँछु अथवा म नै भन्छु, त्यो क्यारेक्टरको नजिकभन्दा नजिक पुग्न कोसिस गर्छु, चाहे त्यो उसको लुगाले होस्, चाहे उसको त्यो वेशभूषाले हो, के अरे उसले लगाउने कुनै पनि कुरा होस्, उसको बडी ल्याङ्ग्वेजको कुराहरू होस् होइन, सानो सानो डिटेलिङहरूमा चाहिँ म काम गर्छु, चाहे त्यो सिनेमामा देखियोस् चाहे त्यो सिनेमामा नदेखियोस् होइन, सिनेमा मिन्स पर्दामा देखियोस् चाहे नदेखियोस्, तर मलाई काहीँ न काहीँ रूपमा त्यो कुराहरूले हेल्प गरिरहेको हुन्छ।
हाउभाव।
अनि त्यही होला, म यसको ठ्याक्कै यही नै त भन्न सक्दिनँ, तर मेरा केही केही कुराहरू छन् जसलाई चाहिँ म क्यारेक्टरलाई चाहिँ आफ्नो तरिकाले हेर्छु र आफूलाई बनाउँछु त्यो क्यारेक्टर। तर म मेथड एक्टर चाहिँ होइन, म मेथड एक्टिङमा विश्वास म चाहिँ राख्दिनँ होइन, किनभने म मेथड एक्टिङ गर्ने साथीहरूले भन्नुहुन्छ मलाई त्यो क्यारेक्टरबाट निक्लिनलाई गाह्रो हुन्छ, केही समय लाग्छ। म चाहिँ त्यो म तुरन्तै निक्लिन्छु, मलाई त्यस्तो गाह्रो हुँदैन, त्यही भएर त्यस्तो
जस्तो अब चलचित्रकै बारेमा कुराकानी हामी गरिरहेका छौँ, विशेष गरी घामोट सेरेको बारेमा होइन। जस्तो चलचित्र घामोट सेरेमा चाहिँ एउटा सुरुको एउटा जुन अहिले भनौँ न युट्युबमा निकै भाइरल भइरहेको छ होइन, तपाईँको जुन पहिलो सुरुमै ट्रेलरको सुरुमै देखाइएको छ त्यो डायलग तपाईँले थोरै भनिदिन मिल्छ?
त्यो डायलग
जस्तो त्यो हाम्रो पहिला हामी सानो कक्षामा पढेको पनि थियौँ क्या, जुन एउटा त्योसँग अलिकति मिलेको इम्प्रोभाइज।
त्यसलाई अलिकति इम्प्रोभाइज गरिएको हो होइन।
त्यसलाई इम्प्रोभाइज गरिएको हो, त्यो उसँग मिल्ने गरी। मलाई यही संवाद चाहिँ म एकदमै मेरा साथीहरू चिन्ने, मलाई चिन्ने साथीहरूलाई थाहा छ यो कुरा होइन। म एकदमै नाटक गर्दा पनि म त्यो डायलग याद गर्न एकदमै गाह्रो हुन्छ मलाई। फिल्ममा पनि इभन थोरै डायलग पनि मलाई गाह्रो हुन्छ। अहिले त झन् म यस्तो भन्नै सक्दिनँ क्या म चाहिँ होइन। कहाँ किन
खोला सुक्यो समथिङ, मुद्दा कसलाई हाल्ने खोलालाई, अनि त्यसपछि त्यस्तै सुक्यो
मलाई त्यो छ तर केला हाले त्यो क्वेसनको एन्सर नै छ। तर म ठ्याक्कै अहिले त्यो म सरी है यसको लागि फेरि।
होइन। तर एकदम इन्ट्रेस्टिङ देखिएको छ होइन। अनि त्यस्तो ट्रेलरमा तपाईँलाई धेरैजनाले देख्नु पनि होला होइन। अनि त्यस्तो तपाईँको कुनै फ्यान्सहरूले रेस्पोन्स केही गर्नुभएको छ ट्रेलरमा, जुन तरिकाको एउटा जुन तपाईँको जुन देखेर तपाईँलाई कुनै तरिकाको रेस्पोन्सहरू चाहिँ आइरहेछ?
छैन खोइ, अब मैले अहिलेसम्म त त्यस्तो पाएको छैन होइन। म त्यस्तो सामाजिक सञ्जाल त्यति धेरै प्रयोग गर्ने मान्छे पनि होइन है। अनि गर्छु, नगर्ने होइन, हेर्छु, तर अब मलाई थाहा हुँदैन कसले के भन्नुभयो। स्पेसली कमेन्ट्स भनेर त अहिलेसम्म कुनै पनि मैले त्यस्तो पाएको छैन। तर पनि कमेन्ट्स नगर्दैमा उहाँहरूले नरुचाउनु भन्न त सक्दिनँ म। तर पनि अब हेरौँ, चलचित्र हेरिसकेपछि दर्शकहरूको प्रतिक्रिया के आउँछ, कसो आउँछ, अब उहाँहरूले त्यो एज अ होल पुरै चलचित्रलाई कसरी लिनुहुन्छ त्यो उहाँहरूको कुरा हो। तर हाम्रो तर्फबाट हामीले एकदमै मिहिनेत गरेका छौँ। हरेक मान्छेहरूले मिहिनेत गर्नुभएको छ। त्यो टिममा जतिजना इन्भल्भ हुनुहुन्छ उहाँहरूले एकदम मिहिनेतका साथ सिरियस भएर फिल्म बनाउनु भएको छ। त्यसको आउटपुट राम्रो आउँछ भन्ने हामी सबैले कामना गरेका छौँ।
जस्तो तपाईँको अब यो घामोड सेरे प्रदर्शन भए पश्चात चाहिँ तपाईँको नयाँ दुईवटा चलचित्र निर्फुल र आमा आउँदैछ होइन।
हजुर हजुर।
यो साथसाथै अरू कुनै चलचित्रमा काम गरिरहनु भएको छ अहिले?
छैन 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 छैन, अहिले मैले छैन। मेरो निर्फुलको डबिङ सकियो, आमाको डबिङ त्योभन्दा अगाडि सकियो होइन। अब यो दुईवटा फिल्महरू नै आउँदैछ। अनि त्योभन्दा अहिले मैले कुनै पनि कामहरू मलाई आएको पनि छैन होइन। अनि मैले अहिले म मालामा नै बिजी छु अलिअलि, अनि त्यो मैले अघि भने स्क्रिप्ट पनि लेखिरहेको छु। अनि अब हेर्दै जाउँ, क्षेत्र यही हो होइन। कहिले समय लाग्छ, कहिले समय लाग्दैन, आफ्नो आफ्नो कुल हुनु पऱ्यो मुख्य कुरो।
भनेपछि आगामी दिनमा तपाईँ एज अ डिरेक्टर भएर पनि आउन सक्ने सम्भावना धेरै छ। एज अ राइटर
छ, त्यो चाहिँ छ, त्यो चाहिँ छ। किनभने म खास नाटकमा मलाई निर्देशन गर्न एकदम मलाई, म एक्टिङको स्टुडेन्ट हो होइन। मैले सिकेको एक्टिङ हो, तर मलाई जब एक्टिङ सकिसकेपछि चाहिँ मलाई निर्देशन गर्न चाहिँ एकदम मन लागेको हो। मैले धेरै धेरै नाटकहरू निर्देशन गरेँ है। अनि पछिल्लो समयमा चाहिँ मैले एज एन एक्टर काम गरेको हुँ। मलाई चलचित्रमा निर्देशन गर्ने सोख छ, एकदमै सोख छ, तर कहिले हुन्छ त्यो थाहा छैन होइन। तर सोख चाहिँ 100%, सोख नभनौँ, म गर्छु नै हो, गर्छु नै, तर कहिले गर्छु थाहा छैन।
तपाईँले अहिले जुन तरिकाले भन्नुभयो स्क्रिप्ट लेखिरहनु भएको छ, सायद त्यो चलचित्रकै होला सायद।
चलचित्रकै हो। एउटा स्क्रिप्टको एउटाको फर्स्ट ड्राफ्ट तयार भइसक्यो होइन, फर्स्ट ड्राफ्ट। अनि अर्को त 2 वर्ष लगाएर लेखिरहेको छु, अहिले 2 वर्षभन्दा प्लस भइसक्यो होला होइन। अनि त्यसलाई चाहिँ केही समय बन्द गर्दै फेरि त्यसको रिभ्यू आफैले लिँदै, केही समय बन्द गर्दै लिँदै गरेको छु। त्यही भएर त्यसको चाहिँ स्केलेटन सबै तयार भइसकेको छ, त्यसको मासुहरू कसरी हाल्नुपर्छ भन्ने तयार भइसक्यो, सबै तयार भइसकेको छ। तर पनि एकछिन त्यसलाई उल्टाइ पल्टाइ केही समय दिँदै राख्दै होइन, फेरि केही समयको पछि हेर्दाखेरि त्यही चिज कस्तो देखिन्छ, आफूलाई कन्भिन्सिङ हुन्छ कि हुन्न म भनेर अलिक टाइम लिएर गरिरहेको छु। त्यो चाहिँ म
जस्तो दुईवटा स्क्रिप्ट एकैचोटि लेख्दाखेरि होइन, एउटाकोले चाहिँ अर्को स्क्रिप्टमा प्रभाव पार्दैन?
पार्दैन, खै मलाई त पार्दैन, किनभने दुइटा नितान्त विषयवस्तुगत रूपमै फरक हो होइन, चरित्रहरू नै फरक हो पुरै। अनि फेरि मैले जुन 2 वर्ष अगाडिदेखि जुन सोचेको कुरो त त्यो मेरो अर्कै अर्कै ब्रह्माण्डको कुरा हो, मिन्स अर्कै क्षेत्रको हो त्यो, र मैले अहिले जुन तयार पारेको त्यो अर्कै क्षेत्रको हो। मलाई चाहिँ फेरि फरक पार्दैन, लक्किली नै भन्नु पर्ला। मलाई अब मैले अरू अरू स्क्रिप्ट लेख्दाखेरि पनि, इभन सडक नाटककै स्क्रिप्ट लेख्दाखेरि होस् अथवा रेडियो नाटककै लेख्दाखेरि होस् अथवा म अनुवाद नै किन गर्न नपरोस्, त्यस्तो प्रभाव पार्दैन। जब तपाईँले क्यारेक्टर बुझ्नुहुन्छ, जब तपाईँले क्यारेक्टर बुझिसकेपछि त्यो क्यारेक्टरले के के गर्छ भन्ने कुरो जब आफूलाई थाहा भइसकेपछि त्यो गाह्रो न, मलाई चाहिँ गाह्रो हुँदैन।
जस्तो अब अभिनयको बारेमा कुराकानी गरौँ होइन, अहिले धेरैजना मानिसहरू चाहिँ अभिनयप्रति चाहिँ एकदम भनौँ न आकर्षित भइरहेको देखिन्छ होइन। यो अभिनय क्षेत्रमा लागिकन चाहिँ होइन, अब निकै कम मान्छे मात्र सफल भएर चाहिँ यहीँबाट चाहिँ आफ्नो दैनिकी गुजारा गर्न सकिरहेको अवस्था छ होइन। पछिल्लो समय के छ नेपालमा स्थिति, जस्तो अब कि अभिनय नै गरेर एउटा अभिनयलाई नै एउटा आफ्नो प्रोफेसन बनाएर चाहिँ सुरुवातदेखि नै यहाँनिर टिक्न सकिन्छ?
त्यो सकिन्छ। जस्तो म टिकिरहेको छु, मेरा धेरै साथीहरू टिकिरहनु भएको छ होइन। मैले 23 वर्ष भइसक्यो होला नाटक भनौँ न यही क्षेत्रमा लागेको। तर मुख्य कुरो भनेको धैर्यता, धैर्य हुनु पर्यो। अनि म सिक्छु, मैले केही जानेको छैन भन्ने कुरो चाहिँ मनमा आउनु पर्यो। जुनसुकै काम गर्नुहोस् तपाईँ, जुनसुकै प्रोजेक्ट लिनुहोस् भन्न खोजेको, नाटक पनि भन्नु, नाटक अरू एउटा नाटक मात्रै होइन, अरू नाटक पनि आउँछ, फिल्म आउँछ, एउटा फिल्म आउँछ, अर्को फिल्म आउला होइन, रेडियोको त्यस्तै होला। अनि त्यो चाहिँ आफू एम्टी हुनु पऱ्यो क्या। अनि आफू एम्टी भइसकेपछि तपाईँले खाली बोतलमा पानी हाल्न सकिन्छ। तपाईँ मध्य हुनुहुन्छ भने आधी मात्र भरिन्छ, अझ भरि नै हुनुहुन्छ भने त कहाँ राख्ने र होइन। म चाहिँ आफूलाई त्यसरी ढाल्छु। त्यसले गर्दाखेरिमा चाहिँ धैर्य हुनु पऱ्यो, सिक्छु भन्ने हुनु पऱ्यो, अब्जर्भेसन हुनु पऱ्यो मान्छे हरेक चिजहरूको होइन। धेरै नाटकले चाहिँ सिकाउँछ हामीलाई यो कुराहरू, फिल्मले पनि सिकाउँछ, फिल्मको कलाकारहरूले पनि हाम्रा अग्रजहरूले जति सिकाएर जानुभएको छ उहाँहरूको धैर्यताको कारण उहाँहरूले सिक्छु गर्छु भन्ने त्यो ब्लडभित्र नै एउटा किरा जबसम्म छिर्दैन, जस्तोसुकै आँधीबेरी आओस्, जस्तोसुकै लथालिङ्ग होस्, त्यसमा पनि आफूले चाहिँ सम्हालिएर केही सर्टेन समय बिथोलिन्छ होला, तर त्यसपछि त फेरि आउट भइसकेपछि त्यहीमै लागिरह्यो भने त गन्तव्य त काहीँ न काहीँ त पुगिहालिन्छ।
जस्तो अब जतिजना पनि अस्पायरिङ हुनुहुन्छ, आउँदै हुनुहुन्छ अभिनय क्षेत्रमा प्रवेश गर्नलाई चाहिँ उहाँहरू अहिले सङ्घर्षरत हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ होइन तपाईँ यति लामो समय भइसक्यो, धेरै कुराहरूको अनुभव पनि लिइसक्नुभयो, एज अ सिनियर भएको नाताले चाहिँ नयाँ सिकारु जो हुनुहुन्छ अभिनय क्षेत्रमा आउनको लागि आफू सङ्घर्ष गरिरहनु भएको छ, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
त्यही मैले अघि भनेकै हो, मुख्य कुरो प्यासन हुनु पर्यो। तपाईँ के गर्दै हुनुहुन्छ भन्ने कुरा तपाईँले थाहा पाउनु पर्यो। आजको भोलि नै कुनै पनि चिज हुने होइन। जस्तो पूर्णिमा हुनको लागि पनि 15 दिन कुर्नुपर्छ क्या हामीले, 15 दिन कुर्नुपर्छ। एउटा रातबाट अर्को बिहान हुनलाई 8-9 घन्टा कुर्नुपर्छ। त्यत्तिकै सूर्य यताबाट पूर्वबाट हुँदा पश्चिममा स्वाट्ट गइहाल्ने होइन नि, त्यसको टाइम छ नि त। हामी दैनिकी आफ्नो नेचरसँग हेऱ्यौँ भने पनि थाहा हुन्छ त्यो कुरो। अनि त्यो चाहिँ मुख्य कुरो मलाई लाग्छ। अनि सिक्ने चाहिँ हुनु पर्यो, सिक्नु पर्यो के गर्दैछु, खोज्नु पर्यो कि आफूलाई कसरी चाहिँ एक्टिभ बनाउने भन्दा पनि आफू कसरी खोज्ने त्यो विषयलाई। म आज पाइनँ भनेर निराश भइहाल्ने होइन, एक दिन आउँछ, म गर्न सक्छु, म गर्छु, मैले त्यसको लागि के के गर्नुपर्छ भन्ने बरु लुपहोलहरू होला, आफूलाई थाहा नपाएका कमजोरीहरू साथीभाइहरूले सजेसन गर्नुहोला, अथवा कहीँ जानुभएको छ भने, कहीँ सिक्दै हुनुहुन्छ भने उहाँका गुरुहरूले गुरुआमाहरूले सिकाउनु भनिदिनु भएको होला। त्यो कुराहरूलाई ग्रहण गर्नु पर्यो, अध्ययन गर्नु पर्यो होइन। चाहे त्यो तपाईँ जुनसुकै किन नहोस्, न्युज पेपर नै किन नहोस्, अथवा तपाईँलाई जेमा रुचि छ त्यसको बारेमा त अध्ययन गर्नु पर्यो नि। अनि त्यो अध्ययन, पेसन, धेरै कुराहरू छन् त्यो हामीले गर्नु पर्यो। आजको भोलि नै गाह्रै हुन्छ। मैले अघि भने जस्तो पूर्णिमा हुन पनि 15 दिन लाग्छ।
जस्तो अब हामीले यो एउटा क्षेत्र एक्टिङको बारेमा पनि कुराकानी गऱ्यौँ, अब चलचित्र फेरि घामे छोरीको बारेमा कुराकानी गरौँ। जस्तो घामे छोरी साँच्चै भन्नुपर्दाखेरि एकदम बिल्कुलै फरक विषयवस्तु होइन, खोलालाई मुद्दा हाल्ने भनेको छ। हुन त यो विषयमा पहिला पनि बलिउड अरू इन्डस्ट्रीमा त जस्तो भगवान्ले मुद्दा हाल्ने सम्बन्धी पनि बनाएको छ चलचित्र होइन। जस्तो तपाईँ एज अ हुनुहुन्थ्यो,
यो चाहिँ अब अहिलेको कन्टेस्टमा, अहिले जुन परिप्रेक्ष्य छ त्यो परिप्रेक्ष्यमा चाहिँ अब यो मूडको कुरा हो। हेर्नुहोस्, मान्छे त मुडी हुन्छ नि त, मान्छेको दिमाग हुन्छ, उसको दिमागले के काम गर्छ। सर्टेन समयमा कुनै मान्छेले राम्रो काम पनि गर्न सक्छ, नराम्रो काम पनि गर्न सक्छ, उसको दिमागको कुरा हो होइन। त्यही भएर म भइदिएको भए हाल्थेँ कि हाल्दिनँ थिएँ, त्यो मेरो वरिपरिको समाज होइन, मलाई परेको क्षति अथवा म माथि परेको मानसिक के भन्छ त्यसपछि शारीरिक सामाजिक यी दबाबहरू, मेरो दायित्वहरू, मेरो पारिवारिक दायित्व, मेरो सामाजिक दायित्व, यी सबैको जन्जालभित्र पर्दाखेरि यी जन्जालहरूले नै डिटर्माइन गर्ने कुरा हो कि मैले हाल्थेँ कि हाल्दिनँ थिएँ कि भन्ने कुराहरू। हुनसक्छ भनी हाल्थेँ होला, हुनसक्छ भनी हाल्दिनँ थिएँ होला। तर यो हेमराजीले चाहिँ निकै अगाडि नै यो कन्सेप्ट तयार पार्नुभएको भनेर उहाँले प्रिमियर अस्ति ट्रेलर प्रिमियरमा पनि भन्नुभयो, हामीलाई पनि भन्नुभएको थियो होइन।
भन्नुभएको
अनि यो चाहिँ अब संजोगवश त्यस्तो हुन गएको मात्रै हो, किनभने मेरो विचार संसार यति ठुलो छ, अर्को मान्छेको विचारसँग मिल्दैन भनेर त भन्नै सकिँदैन क्या। मैले यहाँ गरेको काम अरू कसैले गरिरहेको छ अर्को ठाउँमा पनि, अर्को मान्छेले गरेको काम मैले पनि यहाँ गरिरहेको छु, त्यो चाहिँ मिल्न सक्छ क्या, त्यो हुनै सक्दैन नसक्ने भन्ने कुरा चाहिँ होइन।
जस्तो एउटा रमाइलो कुराकानी गरौँ होइन, जस्तो अब चलचित्र घामर्से रहेछ नाम, चलचित्रको नामै घामर्से रहेछ। तपाईँ रियल लाइफमा चाहिँ कति पर्सेन्ट घामर्ट हुनुहुन्छ होला त? म आफूमा त्यो क्यारेक्टर
म घामड छु, म होइन, घामड सही हो कि गलत हो त भन्न मिल्दैन, तर घामड जसरी पोर्ट्रे गरिएको छ नि, केलाई चाहिँ घामड भन्ने
रिसाहा।
होइन, रिसालाई घामड भन्ने कि म कतिपय कुरामा घामड छु। अब मैले आफ्नो तरिकाले भन्नु भने म लिँडे छु। अब लिँडेलाई तपाईँले घामड भन्नुहुन्छ भनेदेखि म घामड हो होइन। मलाई कुनै एउटा कुरामा लागेको छ भने लाग्या लागै गर्न मन लाग्छ, लाग्या लागै नै गर्छु। त्यसमा म घामड हो भने घामड हो। कुनै कुरा म जान्दै जान्दिनँ, यति सिक्दा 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 अथवा पढ्दा के गर्दा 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 पनि मेरो त्यो दिमागमा छिर्दै छिर्दैन। ए त्यो हिसाबमा भन्नुहुन्छ भने म त्यो हिसाबमा पनि घामड छु होइन। अनि कतिपय कुराहरूमा म अरूलाई बुझाउन खोजिरहेको हुन्छु मेरो कुराहरू होइन, अनि म अरूलाई बुझाउनै सक्दिनँ। अब त्यो पक्षमा भन्नुहुन्छ भने म त्यो पक्षमा पनि घामड छु होइन। अनि त्यो चाहिँ कहाँनिर चाहिँ घामड हो आफू भन्ने कुरा हो कि म चाहिँ धेरै ठाउँहरूमा घामड छु जस्तो लाग्छ। त्यही मैले भने नि उदाहरणहरू, त्यस्ता त्यस्ता कुरामा चाहिँ यदि त्यस्ता कुरालाई घामड भन्ने भने म घामड हो।
सो तपाईँको बारेमा कुराकानी गरौँ अब होइन, एज अ एक्टर भएको नाताले होइन, अब तपाईँ अहिलेसम्म विभिन्न रोलमा गरिरहनु भएको छ, त्यही क्रममा चाहिँ अब आगामी दिनमा चाहिँ तपाईँलाई कुनै ड्रिम क्यारेक्टर आफ्नो हुन्छ नि, मलाई चाहिँ यसको रोल गर्न पाए हुन्थ्यो, ला यो जनराको टाइपको फिल्महरू गर्न पाए हुन्थ्यो भन्ने कुनै त्यस्तो?
कहिले सोचेकै छैन। म नेपाली फिल्ममा आउँछु भनेर सोचेको पनि थिइनँ। मणिराम पोखरेलले लिएर आउनु भनौँ न, उहाँको योगदान भयो ठुलो है। र मैले अहिले त्यसरी सोचे पनि छैन। मलाई चाहिँ कुन चाहिँ चरित्र दियो भने मैले चाहिँ एकदम राम्रो निभाउन सक्छु अथवा यो चरित्र चाहिँ गर्न पाए हुन्थ्यो, त्यस्तो छैन दिमागमा। बरु जुन चरित्र आउँछ त्यसलाई नै मैले राम्रोसँग गर्न सकेँ, दर्शकले चाहिँ जस्तै तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँले हरेक चलचित्रहरू हेर्दाखेरिमा त्यही क्यारेक्टर पाउँछु भन्नुभयो, त्यो मात्र गर्न सके पनि मलाई पुग्यो कि दर्शकले चाहिँ त्यो चरित्रलाई मैले अभिनय मैले जुन निभाएको चरित्र छ त्यो चरित्र नै देख्नुभयो भनेदेखि नै पुग्यो कि मेरो लागि चाहिँ। अहिलेसम्म चाहिँ म त्यस्तो सोचेको छैन।
सो तपाईँको फ्यानहरूले होइन तपाईँलाई कुनै ठाउँमा अचानक भेट हुँदाखेरि तपाईँको कुनै फिल्मको चरित्रबाट बोलाएको त्यस्तो केही रमाइलो मोमेन्टहरू?
ए त्यो चाहिँ छ, मलाई त्यो चाहिँ भएको छ। जस्तो घेरो भन्ने नाटक पोखरामा को तयारीमा थियौँ, मैले त्यसको थिएटर डिजाइन र कन्सेप्ट त्यो तयार लोकनाटक हो। अनि म र अरू साथीहरू, अर्को एकजना साथी, हामी त्यो प्रप्सको लागि खोज्दै गइरहेको थियौँ कि साथीहरू। मैले चाहिँ थुप्रै ठाउँहरूमा सजिलो तरिकाले सस्तोमा पनि हामी नाटक तयार पार्न सक्छौँ भन्ने मान्यता म चाहिँ राख्छु होइन। अनि त्यसले गर्दा अलिक खोज्नुपर्छ भने त्यही खोज्दै जाँदै क्रममा एकजनाले मलाई बोलाउनु भयो, अचानक बोलाउनु भयो होइन। अनि उहाँले घामपानी हेर्नु भएको रहेछ। अनि उहाँ चाहिँ यो क्रुज हुन्छ नि, पानी जहाजमा काम गर्नुहुँदो रहेछ।
हजुर।
अनि उहाँले चाहिँ त्यो घामपानी डाउनलोडै गर्नुभएको रहेछ आफ्नो मोबाइलमा होइन। अनि उहाँले भन्नुभयो, अनि म तपाईँको एकदम यस्तो भन्नुभयो, मलाई त कस्तो एकदम फर्स्ट टाइम होइन, मलाई त एकदम अचम्म, मलाई त एकदम एकदम खुसी भएँ क्या म। उहाँको नाम मैले सरी बिर्सेँ होइन। अनि पोखरामा भेट भएको त्यो इन्सिडेन्ट चाहिँ म एकदमै बिर्सिन्न। अनि कतिजनाले चाहिँ चरित्र मलाई चिन्नुहुन्न, अनि उहाँहरूले भन्नुहुन्छ सबैलाई मैले कहाँ कहाँ देखा देखा जस्तो लाग्छ भन्नुहुन्छ होइन। अनिखेर अनि होइन चिन्नुहोस् न भन्ने गएपछि जब चरित्रको बारेमा कुरा आउँछ त्यसपछि चाहिँ अनि उहाँहरूले चाहिँ ए हो त है भन्नुहुन्छ क्या। त्यो चाहिँ रमाइलो लाग्छ कि मलाई चरित्रबाट चिन्नु भएको छ, त्यो नै मेरो लागि एकदम ठुलो भनौँ न आशीर्वाद हो।
जस्तो तपाईँ एज अ एक्टर भएर जुन तरिकाले एउटा जुन थिएटरमा पनि हुनुहुन्छ होइन, कुनै एउटा कुरा जसले चाहिँ तपाईँलाई एकदम सेटिस्फाइड गराउँछ, ओहो मैले सही गरेको छु यो चलचित्र क्षेत्रमा आएर अथवा एक्टिङको क्षेत्रमा आएर होइन, एउटा कुनै कुरा जस्तो जसले चाहिँ तपाईँलाई यो सेटिस्फ्याक्सन दिन्छ भन्छ नि, सेटिस्फ्याक्सन एउटा।
मलाई नाटक गर्दाखेरि फिल्ममा चाहिँ कतिपय मुडहरू पनि टुक्रा टुक्रा हुन्छ। मेरो लागि चाहिँ नाटक गर्दाखेरि चाहिँ मलाई एक त मेरो साथीहरूले भन्नुहुन्छ मेडिटेसन गरे जस्तो हुन्छ, अथवा मेरो डिप्रेसनहरू, मेरो जति पनि कुराहरू छ त्यहाँ पोखिएको हुन्छ। मभित्र एक खालको अर्कै स्टेजमा है, फेरि मैले अघि भने स्टेजमा जब म छिर्छु, जबसम्म स्टेजमा आउँछु त्यति बेला चाहिँ म आफू टोटल्ली म हुँदै हुन्न, म अर्कै कहाँ पुगेको हुन्छु होइन, त्यो ट्रान्समा पुगेको हुन्छु। त्यति बेला चाहिँ मेरो सबै कुराहरू बिर्सेको हुन्छु मैले। मलाई एकदमै त्यो चाहिँ औषधिभन्दा नि महाऔषधि हो नाटक गर्दाखेरि चाहिँ। सायद त्यही नै होला मेरो लागि सबैभन्दा रमाइलो कुरा, रमाइलो तपाईँले सोध्नुभएको कुरो त्यही नै मैले प्राप्त गर्छु अथवा त्योबाट नै म खुसी हुन्छु।
जस्तो आज चाहिँ संयोगवश हजुरको पिताजीको जन्मदिन छ, त्यसको हामी हाम्रो सम्पूर्ण टिमको तर्फबाट चाहिँ उहाँलाई जन्मदिनको हार्दिक शुभकामना दिन चाहन्छौँ।
हजुर हो, धन्यवाद।
र अब चलचित्र घामर्सेरे आउँदैछ, साथमा तपाईँको अरू चलचित्र पनि आउँदैछ। हामीलाई टाइम दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र जाँदा जाँदै चाहिँ तपाईँलाई यति बेला युट्युबबाट हेरिरहनुभएका सम्पूर्ण दर्शक, तपाईँको चलचित्र हेरेर तपाईँको फ्यान हुनुभएका र अब यही घामर्सेरेकै जुन ट्रेलरको फर्स्ट डायलगले र अथवा चलचित्र हेरिसकेपछि त उहाँहरू पक्कै पनि तपाईँलाई त बढी नै नोटिस गर्नुहुन्छ होला सायद होइन। हामी जुन तरिकाले ट्रेलरहरू गेस गरिरहेका छौँ होइन, अभियसली तपाईँको त्यहाँनिर एउटा मुख्य चरित्र नै छ जसले त्यसमा चाहिँ मुद्दा हाल्ने सम्बन्धीमा चाहिँ केही केही रोल गरेकै छ, के भन्न चाहनुहुन्छ?
घामर्सेरे अब शुक्रबारदेखि आउँदैछ, आउँदो शुक्रबारदेखि हेर्नुहोस् होइन। तपाईँहरू हो हाम्रो सबैभन्दा नजिकको मान्छे जसले चाहिँ हामीलाई तत्कालै प्रतिक्रियाहरू दिइहाल्नुहुन्छ र हामीलाई प्रतिक्रिया दिनुहोस्। तपाईँको मनमा जे आएको छ त्यो प्रतिक्रिया हामीलाई दिनुहोस्, हामी त्यसलाई सहर्ष स्वीकार्छौँ। हामी मान्छे हौँ, मान्छेबाट गल्ती हुन्छ, राम्रो काम पनि हुन्छ, कमी कमजोरीहरू पनि हुन्छ। त्यो कमी कमजोरी राम्रो पक्ष मनबाट कुनै बिना पूर्वाग्रही भएर तपाईँहरूले भनिदिनु भयो भने हामीलाई त्यो जतिको ठुलो उपलब्धि अरू कुनै पनि हुनेवाला छैन, कुनै पनि हुनेवाला छैन र हुँदैन पनि। त्यस कारणले प्लिज चलचित्र हेरिदिनुहोस् अनि हामीलाई प्रतिक्रिया दिनुहोस्।
हस्त दर्शकबिनहरू, हाम्रो यो मेरो टिभी नेपालको युट्युब च्यानललाई चाहिँ यतिन्जेलसम्म तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। हामी यस्तै यस्तै खालके मनोरञ्जनात्मक भिडियोहरू चाहिँ हामी अपलोड गर्छौँ। र तपाईँलाई आजको इन्टरभ्यू कस्तो लाग्यो, तपाईँहरूको विचार कमेन्ट गर्न नबिर्सिनु होला।